शक्ति नेपाल भन्ने एउटा निष्पक्ष, कुनै पनि दल, कुनै पनि राजनीतिक दलसँग आबद्ध नभइकन स्वतन्त्र एकदम यो राष्ट्र र हिन्दू राष्ट्र र राष्ट्र संस्थासँग मात्र सम्बन्ध राख्ने, नेपाली जनताको अहिलेसम्म नेपाली जनताले चाहेका कुरा प्राप्त नभएकोले यसलाई चाहिने अब दलबाट हुँदैन, अब चाहिने हामीले आएको संस्था हो। यो चाहिने हिजो पनि यहाँ धेरै राजनीतिक पार्टीहरू आए, धेरै दलहरू अहिले पनि गाउँमा छन्। अब आज पनि यहाँ आउनुभएका यो
यस सभाका अध्यक्षज्यू र हाम्रो मन्त्रीज्यू, म पूर्व चाहिँ नि एसपी भएको हुनाले म धेरै भूमिका मान्दिनँ। म किन चाहिँ नि यो उसमा आबद्ध भएँ भन्ने चिज म दुई चारवटा चिज यहाँहरूलाई म बताउँछु। म 2033 सालमा नेपाल पुलिस फोर्समा जागिर खाएँ र लड्दा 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 तपाईँहरूकै पनि एकजना यहाँ माथि एसपी साहब हुनुहुन्थ्यो, उहाँ सँगसँगै हामीले जागिर खाएको वासुदेव। र मेरो अचानक चाहिँ नि 30 वर्ष लगाएर अटोमेटिकली चाहिँ नि अब काम लाग्दैन भनेर हटाइदियो। ओहो, मैले यसो सोचेँ, 25 वर्षको उमेरमा मैले जागिर खाएँ, 55 वर्षको उमेरमा म रिटायर भएँ। र देशको परिस्थिति अनुसार चाहिँ नि मैले हेरेर यसो बसेँ चाहिँ नि एकदमै अहिले भएका चाहिँ नि भनाउँदा चाहिँ नि राजनीतिक कार्यकर्ता या चाहिँ नि नेताहरूले चाहिँ नि देश त राम्रोसँग चलाउलान् नि भन्ने चिज पुरा टोटल्ली हेरेर चाहिँ नि बस्दा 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 वाक्क लागिसकेपछि मैले आफैले के सोचेँ भने होइन, मसँग भएको बाँकी उमेर त्यसै खेर फाल्नु र यसो साथीहरूले चाहिँ यहाँ आइज उहाँ आइज भनेर गर्नुभन्दा केही चिज यो देशको निम्ति चाहिँ गर्नुपर्छ है भन्ने चिज मैले सोचेँ। सोचिसकेपछि मैले मेरो पृष्ठभूमि बताउनै पर्छ। राजनीतिक त्यो बेलामा चाहिँ नि पुरै टोटल्ली गणतन्त्रको चाहिँ नि धारमा एकदम बगिरहेको थियो। त्यहाँ बोल्ने स्थिति पनि थिएन, न राजाको, न धर्मको, न सङ्घीयताको। अब के गर्ने भनेर चाहिँ बसिरहेको थिएँ। बसिसकेपछि राजनीति गर्नको निम्ति एउटा कुनै धार र कुनै पार्टी त चाहिँ जरुर हुनुपर्छ भन्ने चिज सोचेँ। सोचिसकेपछि काङ्ग्रेसमा जाउँ, नेता मात्रै छ, जनता छैन। राजासँग जाउँ, जनता छ, नेता छैन। कम्युनिस्टमा जाउँ, 15 वर्ष 20 वर्ष स्वयं तिनीहरूसँग मेरा दाई दाजुभाइ मेरा भाइ भतिजाहरूले चाहिँ सादात प्राप्त गरेर त्यत्रो लडेको, त्यहाँ जाने कुरै आएन। त्यही पनि चाहिँ नि अब यो कुन चाहिँ राम्रो चाहिँ नि मान्छे छ र कसले राम्रो चाहिँ नि एजेन्डा बोकेको छ भनेको राप्रपा नेपाल। ओहो, यसले चाहिँ त तिनटै चिज हामीले जे खोजेका थियौँ त्यही नै चिज लिएर हिँडेछ है भन्ने कुरा चाहिँ नि सोच्यौँ। म त्यसमा गएर सिपाहीमा जस्तो चाहिँ नि किसिमले चाहिँ नि पुलिसमा जागिर खाएँ, त्यस्तै किसिमले चाहिँ नि म कमल थापाले बोकेको त असाध्यै राम्रो छ भन्ने चिज भएर त्यहाँ गइयो। गइसकेपछि मैले 10 वर्ष 15 वर्ष त्यहाँ बिताएँ। बिताइसकेपछि 25 सिट आइसकेपछि उत्कृष्ट संविधान र हाम्रो धर्म सर्म सब चाहिँ स्वाहा गरिसकेपछि मैले यसो विचार गरेँ, योभन्दा चाहिँ नि दाहिने बायाँ जानु भनेको मेरो निम्ति शिव मन्दिर छ, पाप लाग्छ भन्ने चिज लिएर म चुपो लागेर बसेको थिएँ। अहिले त्यसपछि म एउटा चाहिँ नि कर्मचारी, त्यो पनि पेन्सन खाएर बसिरहेको छु, त्यही पनि चुप लागेर बस्यो भने यो धरती माताले मलाई सराप छ भन्ने चिज चाहिँ नि लिएर म त्यहाँ पुरा टोटल्ली चाहिँ नि यस मध्येमा पनि चाहिँ नि अब कुन चाहिँ यो देशमा टिकाउ जसले चाहिँ नि बलिदान जसले राम्रो काम भनेको चिज त चाहिँ नि तपाईँ हामीले नै चाहिँ नि छानेर चाहिँ नि अहिलेसम्म सुनिराख्नु भएको छ। त्यसमा चाहिँ नि मैले चाहिँ नि यो केशरबहादुर विष्टज्यूको 6-7वटा चाहिँ नि 8-10वटा 20वटा मैले चाहिँ नि युट्युबमा हेरेँ र उहाँको बारेमा मैले सर्च, अहिले त मेरो बारेमा या मैले लेखेर राखे पनि नराखे पनि तपाईँहरूले खोज्नुभयो भने को कस्तो नेता भन्ने चिज नि इमिडिएटली थाहा पाउनुहुन्छ। मैले त्यसपछि चाहिँ नि ओहो यो राष्ट्रिय शक्ति नेपाल भन्ने चिज कसले चाहिँ नि गरिराख्नु भएको रहेछ भने चाहिँ केशरबहादुर विष्टज्यूको चाहिँ नि उहाँले चाहिँ नि गरेर आउनाले म चाहिँ नि यसमा आएर अहिले होइन यो देशको निम्ति बाँचुन्जेलसम्म केही चिज त गर्नुपर्छ भनेर यसमा लागेको छु। र मैले यहाँहरूलाई अब राजनीतिक बारेमा जर साहब र चाहिँ नि हाम्रो मन्त्रीज्यूहरूबाट भइहाल्छ। म एकै चिज के भन्छु भने हाम्रो जीवन अन्त्य त जरुर छ, तर कमसेकम केही चिज गरौँ। तपाईँहरूलाई चाहिँ नि म यहाँ आएर अब एकदम ठुला ठुला भाषण म गर्न जान्दिनँ। मेरो आफ्नो चाहिँ नि जुन किसिमले चाहिँ नि एउटा पुलिसको पुलिसिङ जुन मसँग छ र जो मैले चाहिँ नि राष्ट्रिय शक्ति नेपाललाई अहिले देशको निम्ति चाहिँ नि, कारण हामीले जुन पनि झन्डा मुनतिर गयौँ पार्टीको, हामी सिद्ध्यौँ। राष्ट्रिय झन्डा मात्रै एउटा यस्तो हो, यसको मुनि चाहिँ नि हामीले गएर केही कसम खाएर यसलाई केही गर्न सक्यौँ भने यो मातृभूमिले भोलि बिहान मलाई मर्ने बेलामा पनि यो सपुत रहेछ, यो देशको लागि लड्दो रहेछ भन्ने चिज लिएर मात्रै यहाँहरूमा मैले बस्ने यति हो। धन्यवाद। जय नेपाल।
हाम्रा पूर्व एसपी साहबले राप्रपा नेपालमा नेपालले बोकेको एजेन्डा असाध्यै राम्रो लागेर म त्यसमा लागेको थिएँ। त्यसले पनि नेपाली जनतालाई पार लाउन सक्ने अवस्था नदेखेर म शक्ति नेपालमा आबद्ध भएर तपाईहरूको घर दैलोमा हाम्रा भावी पुस्तालाई अहिलेकै जस्तै दुःख दिने कि अझ राम्रो सुख दिने त्यो बाटो देखाउने काममा तपाईँहरू अघि बढ्नुहोस् भनेर जानुभयो। उहाँले आफ्नो मन्तव्य राखेर जानुभयो। अब म केही आसन ग्रहणतर्फ फेरि जानुपर्ने भएको छ।
धन्यवाद उद्घोषक मित्र। आज यस कार्यक्रमका सभापतिज्यू, पूर्व मन्त्रीज्यू, पूर्ण देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो पुण्यभूमि गोरखनाथको चाहिँ स्थल, गोरखाली आमाको चाहिँ स्थल र नेपालको एकीकरणको सुरुवात गर्ने जिल्ला यो गोर्खा जिल्लामा यहाँहरूको बिचमा बोल्न पाउँदा मलाई गौरवको अनुभव भइराखेको छ। अब म धेरै पछाडि जान्न, म करिब यो 30-31 वर्ष अगाडिदेखि आजसम्मको परिस्थितिको सम्बन्धमा छोटकरीमा चर्चा गर्न चाहन्छु। आज देश जुन किसिमको यो अन्यलग्रस्त अवस्था, जुन किसिमको चाहिँ विकृति र विसङ्गतिबाट गुज्रिरहेको छ, यो विकृत र विसङ्गतिबाट देशलाई बाहिर निकाल्न जरुरी छ र त्यो हरेक नेपाली नागरिकको जिम्मेवारी बराबर छ यो अवस्थामा भन्ने सिलसिलामा म छोटकरीमा चाहिँ जानकारी गराउन चाहन्छु यहाँहरूलाई। यहाँहरूलाई थाहा छ, 46 सालबाट आज 78 सालसम्म आउँदाखेरि करिब 32 वर्षको अवधिमा देशमा विभिन्न किसिमका परिवर्तनहरू भए र ती परिवर्तन भनेको कहिले यसलाई चाहिँ प्रजातन्त्र भनियो, कहिले यसलाई लोकतन्त्र भनियो र कहिले यसैलाई चाहिँ गणतन्त्र भनियो। र तपाईहरूले 46-47 देखि आजसम्म त्यो शासन सत्ताको शीर्ष स्थानमा बस्ने मान्छे यदि हेर्नुभयो भने त्यो एउटै अनुहार, एउटै प्रवृत्ति, एउटै मानसिकता भएको मान्छे भएको कारणले चाहिँ अब यो अवस्थाबाट यो देशले निकास पाउँदैन भन्ने चाहिँ हाम्रो ठहर भयो। र यसै सिलसिलामा अब मैले आफ्नो व्यक्तिगत कुरा गर्नु पर्दाखेरि म नेपाली सेनामा लामो समयसम्म चाहिँ सेवारत रहेर चाहिँ निवृत्त भएको चाहिँ व्यक्ति हुँ। र देशमा जुन किसिमको चाहिँ अहिले यो अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचार र यहाँ हुन नपर्ने यावत कुराहरू जे जति छन् ती सबै भएको कारणले हामी जस्तो सचेत नेपाली नागरिक आँखा नदेखेको जस्तो र कान नसुनेको जस्तो गरेर बस्न चाहिँ हुँदैन। र यसरी बस्ने भनेको चाहिँ यो माटोप्रति चाहिँ हामीले गर्ने अन्याय हो, पाप हो। र त्योभन्दा ठुलो चाहिँ देशप्रति चाहिँ यो माटोमा जन्मेर चाहिँ यो माटोप्रति चाहिँ गर्न पर्ने चाहिँ गुण तिर्ने नतिर्ने मान्छे भनेको त्यो दोषी हो भन्ने चाहिँ हाम्रो ठहर रह्यो। र अब म तपाईँहरूलाई चाहिँ कतातिर लैजान्छु भने यो नेपाल देशको एकीकरणदेखि नै सुरुवात गर्छु, किनभने यो अघि नै मैले तपाईँहरूलाई भनिहालेँ, यो चाहिँ गोर्खा जिल्ला भएको हुनाले यो चाहिँ त्यो एकीकरणबाटै सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरू सबैलाई थाहा छ, यो देश राष्ट्रिय एकताको प्रतीक पृथ्वीनारायण शाह सरकारको कुशल नेतृत्व, नेपाली सेना र वीर भक्ति थापा जुन 72 वर्षको उमेरमा पनि यो देशलाई बचाउनको लागि देश चाहिँ घरेलु हतियार निकालेर चाहिँ लड्नुभयो। र उहाँहरू मात्रै होइन, त्यसमा आम नेपाली दिदीबहिनीहरू जसले दुध खुवाउँदा खुवाउँदैको बालबच्चाहरूलाई चाहिँ दुध खुवाउँदा खुवाउँदै पनि घरेलु हतियार लिएर चाहिँ निस्केर फिरङ्गीहरूसँग लडेर यो बचाएको देश हो। र यही देश आज चाहिँ यी लुटेराहरूको मन परितन्त्रमा चाहिँ परिणत भएको छ। र यो अवस्थामा चाहिँ यो अघि मैले भनेको जस्तै यो अन्याय सहेर बस्ने भनेको पनि एउटा चाहिँ त्यो ठुलो अपराध नै हो। अब म यहाँहरूलाई चाहिँ के स्मरण गरौँ भने मैले जहाँ पनि त्यही नै भन्दै गरेको छु र आज पनि त्यही नै यहाँ सान्दर्भिक हुन्छ भन्ने लाग्छ मलाई। र अहिले हामी नेपाली जनताहरू तीन किसिमको चाहिँ रहेछौँ। त्यो तीन किसिमको भनेको नम्बर एक किसिमको जनता नेपाली जनता कान पनि नसुन्ने, आँखा पनि नदेख्ने, त्यो भयो भने बोल्न त पर्दै परेन। पर्यो? मैले तपाईँहरूलाई सोधेँ, पऱ्यो कि परेन? यहाँ देशमा जे भए पनि त्यो देखा पनि देखा नदेखा जस्तो गर्ने, जेसुकै भए पनि सुन्या नसुन्या सुन्ने जस्तो गर्ने भनेपछि त बोल्न त पर्दै परेन नि। पर्यो? परेन। त्यसपछि दोस्रो खाले हाम्रो नेपाली जनताहरू हामीले कस्तो पायौँ भने यो 46 सालदेखि अथवा 46-47 सालदेखि अहिले 78 सालसम्म आउँदाखेरि जसले चाहिँ गल्ती गरे यो विकृति र विसङ्गतिको यो चरम अवस्थामा पुग्नको लागि जसले जसले चाहिँ गल्ती गरे तिनीहरू आफै सुध्रिउन् भन्ने किसिमका अर्को थरी मान्छे। र अब तपाईँहरूलाई म आफै भन्छु, यो 31 वर्ष 32 वर्षमा नसुध्रेको हो। अघि नै मैले भने तपाईँको यहाँ चाहिँ जे जे भने तापनि खालि त्यो कुर्सीमा बस्ने त एउटै मानसिकता भएको एउटै प्रवृत्तिको मात्रै मान्छे छन् भनेपछि तिनीहरूबाट सुध्रिने भन्ने त हामीले आशा गर्नु बेकारै हो। यो चाहिँ समयको बर्बादी मात्रै हो। त्यस कारणले अब तेस्रो थरीको मानिस भनेको हामीहरू र यो देशलाई आजको अवस्थाबाट मुक्ति दिनको लागि यो देशलाई आज यो दलदलमा फसाउने जो जति छन् तिनीहरूलाई अब कुर्सीबाट लखेट्न पर्छ भन्ने चाहिँ तेस्रो जमात र त्यसैको चाहिँ प्रतिनिधित्व हामीले गर्छौँ। र अहिले यो राष्ट्रिय शक्ति नेपालले तिनवटा हाम्रो एजेन्डा चाहिँ तिनवटा एजेन्डा छ। एउटा राज संस्थाको पुनर्स्थापना, दोस्रो हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र र तेस्रो सङ्घीयताको खारेजी। अब यहाँहरूलाई थाहा छ, अब अहिले यहाँ अरू राजनीतिक दलको जस्तो गरेर चाहिँ यो हाम्रो चाहिँ यो शिक्षा नीति यो हुन्छ, परराष्ट्र नीति यो हुन्छ, फलानु नीति यो हुन्छ, फलानु नीति यो हुन्छ भनेर हामीले हिँडेका छैनौँ। अहिले सबभन्दा प्रमुख कुरो भनेको यो देशलाई पहिला बचाउने हो र त्यो बचाउनको लागि अहिले मैले उच्चारण गरेको तिनवटा चिज अति आवश्यक छ र त्यस कारणले हामीले त्यो तिनवटा चाहिँ एजेन्डा चाहिँ बोकेर हिँडेका छौँ। र अब यहाँहरूलाई थाहा छ र अहिले शासन सत्तामा बस्नेहरू, चाहे यिनीहरू चाहिँ अहिले चाहिँ सरकारमा बस्नेहरू भनौँ, चाहे यो प्रतिपक्षमा बस्नेहरू भनौँ, यी जो भए तापनि यो देशलाई आज यो अवस्थामा ल्याउनको लागि यी सबैको बराबर हिस्सा छ, यी बराबर जिम्मेवार छन्। त्यस कारणले यिनीहरूलाई जति सक्दो छिटो चाहिँ त्यो कुर्सीबाट लखेट्न पर्छ भन्ने चाहिँ हाम्रो ठम्ब्याइ हो। र त्यो हाम्रो ठम्ब्याइमा यहाँहरूको साथ सहयोग जति हुन सक्यो, जति इमान्दारीपूर्वक यहाँहरू चाहिँ हाम्रो चाहिँ यो अभियानमा जुट्नुभयो र हामीले भनेका यी तिनवटा चिजहरू जति सक्दो छिटो जनताहरूको चाहिँ सामु हामी चाहिँ पुर्याउन सक्छौँ, त्यति छिटो हामी चाहिँ यो हाम्रो तिनवटा अघि मैले उच्चारण गरेको एजेन्डामा पुग्न सक्छौँ। यो हाम्रो चाहिँ इमान्दारीपूर्वक ठम्ब्याइ हो। र अब यसै सिलसिलामा अहिले यो राष्ट्रिय शक्ति नेपाल 66वटा जिल्लामा, देशको चाहिँ 66वटा जिल्लामा चाहिँ अहिले पुगिसकेको छ। 66वटा जिल्लामा हाम्रा विभिन्न स्तरका चाहिँ कमिटीहरू छन् र त्यही सिलसिलामा आज यो तपाईँहरूको यो वडा नम्बर 14 मा पनि यसै सिलसिलामा चाहिँ हामी आइपुगेका छौँ। र अब फेरि पनि म भन्छु, यहाँहरूको चाहिँ सक्रिय सहयोगले, सक्रिय चाहिँ यो माटोप्रति चाहिँ तिर्नुपर्ने चाहिँ ऋणलाई वफादारीपूर्वक चाहिँ तिर्ने यहाँहरूको चाहिँ अठोटले हामीहरूलाई यो उसमा पुग्नको लागि, हाम्रो चाहिँ गन्तव्यमा पुग्नको लागि अवश्य पनि चाहिँ सहयोग गर्ने नै छ। र अब यो राष्ट्रिय शक्ति नेपालमा चाहिँ को को छन् त भन्ने तपाईँहरूलाई चाहिँ जिज्ञासा होला। अब यसले तपाईँहरूलाई थाहा नै छ, यो राष्ट्रिय शक्ति नेपाललाई अहिले नेतृत्व प्रदान गर्नुहुने हाम्रो आदरणीय अध्यक्ष श्री केशरबहादुर विष्ट हुनुहुन्छ। र अहिले यो राष्ट्रिय शक्ति अभियानभित्र विभिन्न किसिमका यो समाजमा भएका हरेक तह र तबकाका मानिसहरूको चाहिँ प्रतिनिधित्व छ। र यसै सिलसिलामा म यहाँहरूलाई चाहिँ के अनुरोध गरौँ भने, जस्तै म चाहिँ सुरक्षा निकायको मान्छे, मैले अघि नै यहाँहरूलाई चाहिँ निवेदन गरिहालेँ। सुरक्षा निकायको मान्छे भन्नाले यो अभियानमा चाहिँ नेपाली सेनाको जरसाबदेखि चाहिँ सिपाहीसम्मका मान्छेहरू यसमा जोडिएका छन्। नेपाल प्रहरीको पनि एआइजीदेखि लिएर तल सिपाहीसम्मका मान्छेहरू चाहिँ जोडिएका छन्। सशस्त्र प्रहरीमा हो अहिले तपाईँहरूले देख्नुभयो, अहिले मभन्दा पहिलाको चाहिँ वक्ता उहाँ एसपी साहब हुनुहुन्छ र त्यस्तै एआइजीदेखि चाहिँ तलसम्मका चाहिँ व्यक्तिहरू हुनुहुन्छ। र अब यता निजामती प्रशासनतिरको कुरा गर्नुभयो भने ओ तपाईँकै अगाडि अहिले हाम्रो सचिवजी हुनुहुन्छ, उहाँ सचिवज्यू लगायत तलसम्मका चाहिँ कर्मचारीहरू चाहिँ यसमा छन्। र त्यस्तै तपाईँको चाहिँ शैक्षिक क्षेत्रमा जाने हो भने तपाईँको चाहिँ डिनदेखि लिएर चाहिँ स्टुडेन्टसम्म, विद्यार्थीसम्म चाहिँ छन्। भनेपछि वकिलहरू त्यतिकै छन् लगायत यो समाजमा भएका चाहिँ हरेक तह र तबकाको चाहिँ एकदम सक्रिय सहयोग र सक्रियतामा यो अहिले राष्ट्रिय शक्ति चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दो अवस्थामा छ। अब यहाँहरूलाई चाहिँ कतिको चाहिँ थाहा पाउनुभयो, अस्ति भर्खर 4 गते हामीले एउटा चाहिँ काठमाडौँमा बृहत कार्यक्रमको चाहिँ आयोजना गऱ्यौँ। र त्यो आयोजना भनेको चाहिँ के थियो भने त्यसको दुईवटा उद्देश्य थियो। नम्बर एक कुरो, आजसम्म हामीले चाहिँ जुन एजेन्डा उठाएर हिँडेका थियौँ र त्यसमा जनताहरूको चाहिँ के छ त, जनताहरूले हामीलाई चाहिँ कति चाहिँ विश्वास गर्नुभएको छ त भनेर चाहिँ हामीले आफैले आफैलाई मूल्याङ्कन गर्नु पनि थियो, हामीले आफैले आफैलाई चाहिँ टेस्ट गर्नु थियो। र दोस्रो कुरो चाहिँ अहिले सरकारमा बसेकाहरूलाई पनि लगेर तिमीहरूको चाहिँ विरुद्धमा दिन प्रतिदिन चाहिँ जनताहरूको चाहिँ उभार कसरी चाहिँ आइरहेको छ भनेर देखाउनु पनि थियो। र तपाईँहरूलाई थाहा छ त्यो बसन्तपुरको चाहिँ त्यो उसमा चाहिँ त्यो तपाईँहरूलाई कति थाहा छ, त्यो क्युरियोको सामान बेच्ने सम्पूर्ण एरिया चाहिँ ढाकिने हिसाबले त्यो जनताहरूको चाहिँ एउटा उल्लेखनीय जनसागर चाहिँ उर्लेको चाहिँ अवस्था थियो। र त्यसले गर्दाखेरि हामीलाई झन् चाहिँ थप उत्साहित र थप जिम्मेवारीपूर्ण बनाएको छ। र अब त्यसै सिलसिलामा म फेरि पनि अब यहाँहरूलाई के अनुरोध गर्दछु भने जुन अहिले हामीले यो तिनवटा चाहिँ एजेन्डा लिएर हिँडेका छौँ, त्यो एजेन्डा भनेको निस्वार्थ हिसाबमा चाहिँ सोच्ने, यो देशप्रति चाहिँ चिन्ता गर्ने हरेक नेपाली नागरिकहरूको चाहिँ त्यो एजेन्डा हो। त्यसकारण यहाँहरूको पनि सक्रिय सहयोग र यहाँहरूले चाहिँ त्यो हाम्रो एजेन्डालाई चाहिँ समाजको चाहिँ तल्लो स्तरसम्म पुर्याउनको लागि चाहिँ जुन यहाँहरूको चाहिँ इमान्दारीपूर्ण चाहिँ मेहनत पसिना चाहिँ हुन्छ, त्यति नै छिटो हामी चाहिँ पुग्न सफल हुन्छौँ भन्ने मेरो छोटो यो वक्तव्य राख्दै म यहाँहरूबाट चाहिँ बिदा हुन्छु। धन्यवाद।
व्यक्तिले आज नरे फाटा सयौँ घर बनाएको छ। त्यो बेला भागेर आएका मास्टरहरूले, त्यो बेलामा खान नपाएर आएका मान्छेहरूले, त्यो बेलामा एक कप चिया खुवाउन गोपाल दाई खान पाइन, एक भोलि बिहानको खाजा खुवाउ भन्ने मान्छेहरूले आज काठमाडौँमा बिल्डिङ बनाए। कहाँ बनाए? तिनले बिजनेस गरेका थिए। तिनीहरू कुनै उद्योगपति हुन्, कुनै कल कारखाना चलाएर बसेको व्यक्ति हो होइन। तपाईँ हाम्रै चन्दा, तपाईँ हामीसँगै उठाएको चन्दा, तपाईँ हाम्रै बाख्राको खोरबाट खोसेर लगेका खसी बेचेर, भैँसी बेचेर, गाई बेचेर, कति काटेर खाए, कति बेचेर खाए। र पनि तपाईँ हामीले अघि हाम्रो पूर्व वक्ताले भने जस्तै हामी न कान सुन्ने न आँखा देख्ने भएर बस्यौँ। हेर, आँखा हेरिरहेछ तर देख्दैन, बोलेको कुरा सुनिया छ जवाफै दिँदैन भने जस्तै तपाईँ हामी अब यसरी नै लट्ठेर बस्ने। म यहाँ केन्द्रबाट आउनुभएका केन्द्रीय यस राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ताज्यूहरूलाई पनि मेरो के अनुरोध छ, हामी गोर्खाली यो सबै उपस्थिति साथीहरू नभए गोर्खाको भोलि हाम्रो गोर्खामा पनि भोलि कार्यक्रम छ। आज मैले सुनेको थिएँ तनहुँ जिल्लाको कार्यक्रम भनेको थिएँ, आखिर हाम्रो गोर्खामै रहेछ। त्यहाँ गोर्खामा नि कार्यक्रम छ। हामी नेपालीहरू सधैँ भारी मात्रै बोकिरहने भएको छौँ। एउटा संस्था आउँछ, मिठो कुरो सुनाउँछ, हामी सुनेर लाग्छौँ। 15 वर्षको मान्छे 25 वर्ष पुग्दा 10 वर्ष त्यो सङ्गठनमा लागेर उसको 10 वर्षको उमेर बितिसकेको हुन्छ। त्यो 10 वर्षपछि त त्यो सङ्गठनले त कामै विपरीत विपरीत गर्छ, 10 वर्ष खेर गयो, त्यहाँबाट अर्को आउँछ, है यो सबै खराब, अब हामी राम्रो हामी गर्छौँ भनेर आउँछ। 25 वर्ष उमेरबाट फेरि 10 वर्ष एउटामा लाग्यो, 35 वर्ष पुगिन्छ, त्यसले पनि फेरि 35 वर्षपछि भतभुङ्ग लथलिङ्ग बनाउँछ, त्यहाँबाट फेरि अर्को आउँछ, हामी गर्छौँ अब भन्यो, 35 वर्षबाट फेरि 10 वर्ष चाहिँ त्यहाँ लाग्यो, 45 वर्षको उमेर हुन्छ, लागेको लागै लागेको लागै, अनि त्यहाँबाट केही सङ्गठन बनायो, केही अभियान चलायो, अनि चाहिने केन्द्रमा बस्नेले आफ्ना उद्देश्य के पूर्ति गर्नु छ पूर्ति गर्यो। तपाईँ हामी गाममा बस्ने मान्छे कहिले उता कहिले यता फुटबल जस्तो भएको छ, यताबाट हानिदियो उहाँ ठोकिया छ, त्यहाँबाट हानिदियो उता ठोकिया छ, खेलाडीहरू खेला खेलेछ। अब हामी फुटबल बन्ने कि फुटबल हान्ने? अब तपाईँ हामी पनि खेलाडी बन्नु पर्यो। र राष्ट्रिय शक्ति नेपालको ले अहिले जुन अभियान चलाउनु भएको छ त्यहाँभित्र भ्रष्टाचार रहित कुनै दाग नलागेका पूर्व प्रशासकहरू, पुलिसका उपल्लो तहका अफिसरहरू, आर्मीका उपल्लो तहका अफिसरहरू, नेपाल सरकारका चाहिने पेन्सन पकाएर बसेका उपल्लो तहका हिजो गन्दा नलागेका, भ्रष्टाचार मुद्दा नलागेको चोखा मान्छेहरूले अब यो देशका राजनीति गर्ने पार्टीलाई हामीले मकैबारीमा लिँडको लाजरी लाएर यो देशबाट लखट्नुपर्छ भन्ने उद्देश्य बोकेर आएको हुनाले 24 वर्ष रापरमा लागेर बसेको मान्छे हो म, होइन। अब राजनीति दलबाट यो देशमा हिन्दू धर्म आउला, राजतन्त्र आउला भन्नु र साँढे फल झरेर खाम्ला भन्नु एउटै हो।
तर यिनले दुई तिहाई कहिले ल्याउने? दुई तिहाई म त भन्छु आफू मरेपछि डुमाइ राजा, आफू मरेपछि पो स्वर्ग देख्न पाइन्छ, अर्को मरेर स्वर्ग देखिँदैन भने जस्तै आफू छँदै केही देख्न पाए पो हुन्थ्यो, भोलि होला भनेर कति पर्खिने। त्यसकारणले राजनीति दलले, हाम्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो जुन नेपालमा राज संस्था र हिन्दू धर्म हिजो एकदम देशको परम एकदम अप्ठ्यारो स्थितिमा पनि कमल थापाले त्यो एजेन्डा बोकेको हो। तर हिन्दू धर्मलाई मासेर धर्मनिरपेक्षता घोषणा गर्ने पार्टी, राज संस्थालाई मासेर गणतन्त्र ल्याउने पार्टीको उप प्रधानमन्त्री जस्तो पदमा गएर त्यो पद खाइदिनु भयो। नेपाली जनताले राज संस्था र हिन्दू धर्म ल्याउने पार्टी त यही हो भनेर 25 सिट जिताएको पार्टी राज संस्था र हिन्दू धर्म मार्ने पार्टीमा गएर सरकार खाइदिँदाखेरिमा आज एक सिटमा झऱ्यो। नाङ्लो पसलबाट किराना पसल, किराना पसलबाट डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्ट स्टोरबाट ठुलो कल कारखाना खोलेर पो प्रगति हुन्छ त। ठुलो कल कारखाना खोल्न पुगे मान्छे एकैचोटि नाङ्ले पसलमा आएपछि त्यहाँ बसेर तपाईँ हामीले कसरी काम गर्ने? प्रगति हुँदै जानु पर्यो। नाङ्ले पसलबाट किराना पसल, किरानाबाट चाहिने डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्टबाट ठुलो उद्योग कल कारखाना, त्यसपछि विदेशमा पनि कल कारखाना खोले पो प्रगति भयो। तर यहाँ त तल झऱ्यो। र अहिले पनि हामी हिन्दू धर्म र राजा ल्याउँछौँ भनेर लागेका छन् र हामी जस्ता कार्यकर्ता त्यहाँ लागेका छौँ। तर अब के कुरामा विश्वास गर्नु भएन। नेपालका जति पनि राजतन्त्र ल्याउँछु र हिन्दू धर्म ल्याउँछु भन्ने जति पनि पार्टीहरू स्थापना भएका छन्, अब त्यसमा लागेर राजतन्त्र र हिन्दू धर्म आउँदैन। अहिले 2 सिट ल्याउला, अर्को 5 वर्षपछिको चुनावमा 5 सिट ल्याउला, त्यसपछि 10 सिट ल्याउला। दुईजना त्यो पार्टीभित्रका मान्छेले मन्त्री खालान्, हिन्दू धर्म र राजसत्ता त आउँदैन। दुई तिहाई ल्याउने चाहिँ कहिले? दुई तिहाई पनि यहाँ कहिले पनि कुनै पार्टीले दुई तिहाई पनि ल्याउँदैन र हिन्दू धर्म र राजसत्ता पनि स्थापना गर्ने सम्भावना छैन। त्यही भएर आज यो राष्ट्रिय शक्ति नेपालले हिन्दू धर्मलाई मन पराउने मान्छे, राजसत्तालाई पनि मन पराउने, तर दल मन नपरेर त्यहाँ त्यो आन्दोलनमा नलागेर बस्ने मान्छेहरूलाई यसमा आउनुहोस् भनेर, यसमा चाहे जुनसुकै दलको व्यक्ति हुनुहोस्, तपाईँहरूको उद्देश्य के हुनु पर्यो? हिन्दू अधिराज्य कायम गर्ने र राजसत्ता स्थापना गर्ने विचार बोकेका साथीहरू, चाहे एमाले, चाहे माओवादी, चाहे काङ्ग्रेस, चाहे राप्रपा, चाहे अन्य जुन मधेसवादी दल जोसुकै पनि यसमा आएर तपाईँहरू यसको अभियन्ता बनेर काम गर्न सक्नुहुन्छ। अब रहे कुरो गाउँघरमा त सङ्गठन बनाउन हिँड्नु पर्यो, अनि आफ्नै भकारीको धान झिकेर भात खाने, आफ्नै भकारीको मकै झिकेर खाएर हिँडेर यो सङ्गठन बन्छ त, यो अभियान पुरा होला त भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। किन भन्दा यो कुरो सत्य हो। यहाँ जति पनि दल, जति पनि सङ्घ संस्थाहरू आउँछन्, हामीलाई चाहिने मागेर खान सिकाइदिएका छन्, गरेर खान सिकाएको छैन। 2046 सालदेखि आजसम्म जति पनि दलहरू यो देशमा स्थापना भयो, उनीहरूले नेपाली जनतालाई काम गरेर खान सिकाएनन्, मागेर मात्रै खान सिकाए। अब हामी काम गरेर खान सिक्नुपर्छ। बिहान बेलुका भात त हामी यसै पनि यो दल भए नि, यो संस्था भए नि नभए नि खानै पर्छ नि। गाउँघरमा काम छैन भने हामी एकछिन घुम्न त त्यसै नै पर्छ नि। अब यसको उद्देश्य बोकेर काम घुम्ने काम गरौँ, होइन भनेदेखि हेरेर बसौँ। अघि नै पूर्व वक्ताले भन्नुभयो चाहिने एमसिसी अलिकति दृष्टिबन्दगी भइसकेको छ। अब हामी सबै मिलेर राजीनामा गर्नलाई सघाइदिउँ, भोलि आएर चाहिने विदेशीको गुलाम भएर बसौँ। अफगानिस्तान, सोमालिया, कम्बोडिया, यस्तै चाहिने विभिन्न इथियोपिया यस्ता चाहिने देशहरू बनेर बसौँ, गृहयुद्ध सुरु हुन्छ। त्यो भएर बस्ने कि हिजो हाम्रो पुर्खाले 2224 राज्यलाई पृथ्वीनारायण शाहसँग मिलेर एक एक रुपियाँ चन्दा उठाएर विषय नगरजी जस्ता व्यक्तिको सल्लाहले एक एक रुपियाँ उठाएर लडाइँ लडेर 2224 राज्यलाई जुन एउटै बनाउने काम गरेका थियो, त्यसै गरेर अब तपाईँ हामीले यो राष्ट्रिय शक्ति नेपालमा लागेर अहिलेका यो सङ्घीयता, धर्मनिरपेक्षता यसलाई खारेज गर्नतिर हामी लाग्ने दिन आइसकेको छ। 88-90% हिन्दू धर्म मान्ने हामी नेपालीहरू बिहान जुरुक्क उठेर पिपल्ला आएर पानी चढाउने हामीहरू, अनि भोट चाहिँ देवी देवता नमान्ने पार्टीमा गएर हाल्ने, देवी देवतालाई मासेर मन्दिरहरूलाई भत्काएर यी शैतान हुन्, यस्तो शैतानसँग लाग्न हुन्न भन्नेतिर हामी जाने कि कता जाने? अब तपाईँहरूको आफ्नै हातमा छ। एक छाक कसैले आएर एक छाक एक गिलास रक्सी खुवाएर हामी हिँड्यौँ भने हिजो हाम्रा पुर्खाले 2224 राज्य एकीकरण नगरिदिएको भए आज के हुन्थ्यो? त्यसकारणले गोर्खा जिल्लाको सम्पूर्ण गोर्खा जिल्लावासीको तर्फबाट आज तपाईँहरूले मलाई चाहिने यो कार्यक्रममा उद्घोषक बन्न दिनुभएकोले मैले सबै गोर्खालीको तर्फबाट केन्द्रबाट आउनुभएका केन्द्रीय हाम्रा प्रमुख अतिथि विराट विष्टज्यूलाई पनि मैले भन्न खोजेँ। यहाँ धेरै आय आशा देखाउन 10 वर्ष खट्यो, बुढो भइन्छ, त्यसपछि त्यो सङ्गठनै कोल्याप्स भएर जान्छ। कसले के के फाइदा लिन्छन्, तपाईँ हामी चाहिँ वल्लो घर पल्लो घर झगडा गऱ्यो बस्यो। त्यस कारणले अब यो अभियानले नेपाली जनताले त्यो खालको अवस्था भोग्न नपरोस् भन्दै म आजको प्रमुख अतिथि हाम्रा केन्द्रीय अभियन्ताबाट हजुरहरूले यो राष्ट्रिय शक्ति नेपालको वास्तविक उद्देश्य के हो, एमसीसी के हो, तपाईँहरूको एमसीसीले 50 अरब कति पैसा दिन्छ भनेको छ। हाम्रो नेपालमा एनसेलबाटै वर्षमा खरबौँ रुपियाँ त हाम्रो करै उठ्छ, त्यो पैसा किन लिनु पर्यो भन्ने यस्ता विषयमा यस स्थानमा भेला हुनुभएका यहाँका न्यायप्रेमी महानुभावहरूलाई स्पष्ट रूपमा भोलि यो अभियानमा लाग्दा न उँधो न उँभो भएर बस्न नपरोस् भन्ने अनुरोध गर्दै आफ्नो दुई शब्द स्पष्ट राखिदिनु हुन आज।